यो गाउँमा हेर्नुहोस्, डाँडा डाँडामा एउटा एउटा घर छ, हामीले बाटो करोडौँको पैसा लगाएर त्यहाँ बाटो पुर्याएका छौँ, तर त्यहाँ 2-4 वर्षपछि कोही पनि बस्नुहुन्न, जाने त त्यतै हो। त्यसलाई रोक्नको लागि के गर्दै हुनुहुन्छ? र भवनको विषयमा मैले प्रश्न उठाएँ। मेरो विकास बजेट जिउँ भने होइन, तपाईँहरूको हातमा छ। 17 लाख दिए पनि 1 करोड दिए पनि मैले त कराउने मात्रै हो, बोल्ने मात्रै हो, म त साधन त होइन, म रोक्न सक्ने मान्छे त होइन। तर पनि यही 70 लाखको जग्गा राम्रो पाइन्छ भने बरु बिचमै बनाउँ, अब व्यवस्थित बजार बनाऊ, पारिपारिकालाई यहाँ ल्याउँ। अहिले वालिङले लेन पोलिङ पनि गर्दैछ, त्यस्तो योजना छ कि छैन? त्यो छ भने के के छन्? ती सबै कुरा लगायत तपाईँहरूका गुनासो पनि समेटिदिनु हुनको लागि म आजका विशिष्ट अतिथि पैयौँ गाउँपालिकाका अध्यक्ष खगेन्द्र प्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाको कार्यालय हामी निर्वाचित भएर आइसकेपछि कहाँ राख्ने होला भनेर हामीले जग्गा खोजी गरेकै छौँ, गरिरहेका छौँ, आज पर्यन्त गरिरहेका छौँ। र वार्ड नम्बर 4 गाउँपालिका केन्द्र हो। 4 नम्बर वार्डभित्र जग्गा हामीले ठाउँ खोजी गऱ्यौँ, जग्गा प्राप्त हुन सकेन र हामीलाई निःशुल्क 12 रोपनी जग्गा ठाउँ प्राप्त भएको थियो। र सर्वदलीय बैठक बोलाएर यस्तो यस्तो भयो, के गर्ने भन्दा जग्गा प्राप्त भयो, अन्त पाइएन, त्यहाँ पाइयो भने गर्ने भन्ने साथीहरू सुझाव दिनुभयो। त्यहाँ गर्ने निर्णय भयो। पछि होइन कुन नजिक जग्गा पाइन्छ भन्ने कुरो भयो। नजिक जग्गा पाइन्छ भने सबै ल्याएर खोजौँ बनाऊँ होइन। म पनि अब संस्था मान्छे तल टाढा जानु मलाई मन छैन, त जग्गा नपाई जानै पऱ्यो भनेर मैले राखेकै हो। जग्गा खन्ने क्रम चलिरहेको छ, जग्गा नापी भएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने हो? हो हाम्रो निर्भीक भाइले भने जस्तै अब हामीले पैँ यो हातमानी चोक वरिपरि यो जग्गा किन्ने हो भने पनि म तयार छु, त सबैको सुझाव त हुनु पऱ्यो नि त। भन्दाखेरि गाउँपालिका कार्यालय बन्न पऱ्यो, जहाँ पनि कार्यालय बन्न पऱ्यो। यो वर्ष गाउँपालिका कार्यालयको लागि हामीले गाउँपालिकाबाट 1 करोड 10 लाख रुपियाँ राखेका छौँ।
यसै कार्यक्रमका प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति पर्वतका उपाध्यक्ष हुनुहुन्छ यामकुमारी राणाजीलाई म हार्दिक अनुरोध गर्दछु।
र यो हाम्रो यो पालिकाको विषयमा पनि कुरा आयो र यो पालिकाको एउटा छलफल र यो विवादित कार्यक्रम हुँदै गर्दा हाम्रो सञ्चार मित्र भाइसँग भेट भएको थियो। दिदी तपाईँको के छ भनेर त्यति बेला पनि सोध्नुभएको थियो र उहाँका लेखहरू, उहाँका स्टार्टरहरू मैले धेरै हेर्छु, मलाई धेरै राम्रो लाग्छ। र अस्ति यो पालिकाको विषयमा लेखेको उहाँको लेख हेरेको थिएँ, तर मैले उत्तर दिन चाहेको थिएँ तर म दिइनँ। र जस्तो है उहाँले भन्नुभयो सम्पूर्ण विकासका बजेटहरूबाट निकालेर त्यो घरबाट तिरिरहनुभन्दा हामी यहाँका अलि योग्य ठाउँमा जमिन पायौँ भने त्यो किनेर भवन बनाउँदा त्यो उपयुक्त छ, मलाई त्यो विश्वास छ।